मेरो पनि छोराछोरी छैन।
छोराछोरी छैन रे? धेरै झुटो नबोल बुढा, जनताले पत्याउनु छोडिसक्यो तपाईँलाई अब। अनि तपाईँको छोरीले अनि त्यहाँ अनि भाटभटेनीमा सामान चोरिएर अनि घर ल्याएर आएको थियो त, अनि घरमा ल्याएन? ए अच्छा, अँ घर त जलिसक्यो अरे। सामानको पोको टन्नै लिएर आएको छ, डोलसल के कुनी के के लिएर आएको छ त। अनि जनतासँग नि झुटो बोलिदिने, अनि छोराछोरी छैन भनिदिने, अनि छोरी फेरि आन्दोलनमा पढाएको रहेछ तपाईँले, सायद सामान चोरेर लिएर हो भनेर पढायो होला। डल कति मन परायो क्या बुढो तपाईँलाई? तपाईँलाई छोरीले मन परायो होला सायद, होइन? पहिला अगाडि त तपाईँलाई गाली गरेको जस्तो, तपाईँलाई नै सरापेको जस्तो ठुलो स्वरले करायो हो। पछि त अनि सामानको पोको लगेर हिँडिरहेको थियो, सायद घरतिर ल्यायो होला। छोराछोरी छैन भनेर फडा नबोल बुढा, कति फडा बोलेको, कहिले के भन्छ पाँच जहाज ल्याउँछु भनेर फडा बोल्ने, कहिले ग्यासको पाइप लाइन ल्याउँछु भनेर फडा बोल्ने, कहिले छोराछोरी नै छैन भनिदिने, अनि छोराछोरीलाई फेरि आन्दोलनमा पनि पढाउने जेन्जीको, यस्तो यस्तो फडा चाहिँ नबोल है बुढो, धेरै भयो अब, जनताले पत्याउन छोडिसक्यो अब। अनि यस्तो कुराहरू छोराछोरी भएर पनि छैन भन्न चाहिँ हुँदैन नि त बुढा, फाइदै भयो नि अनि।
त्यतापट्टि पनि धेरै चिन्ता गर्नु पर्दैन। त्यसर्थ
म नेकपा एमालेको झोले हो।
पैसा ल्याऊ त, पैसा ल्याऊ।
मेरो देश हो, मेरो देश हो, मेरो देश हो।